नरुनु।
रोएर जानु हुन्छ त, ठुल्ठुलो मान्छेहरू जान आएको जाने बेलामा यतिर हाँसेर जाने गफ रोएर जाने हुन्छ त।
मेरो बाबु कति बोल्थ्यो अरे,
के भयो?
बाबु भनेर कति बोल्थ्यो भने।
ए छोरा सम्झेर जाने उनीहरू बाबु जाने
ए छोरा कहाँ जानु भने?
उता गोर्खा जाने नजानु उता जाने भन्नु भने जाने सर है। होइन हालिदिने घन्टीमा जाने हालिदिने हो।
ए घन्टीमै भोट हाल्ने? पहिला पनि घन्टीमै भोट हाल्नु भयो?
होइन, यो पछि रवि जाने उठ्यापछि घन्टीमा ठोकिदिएको जाने, जित्यो सोचे जाने एकदम।
हो त, जित्यो नि त।
हजुर जित्यो हो।
अनि राजेश हमाललाई चिन्नुहुन्छ?
हजुर राजेश हमाल जाने हो, हिरो साथी हो राजेश हमाल जाने।
राजेश हमाललाई हो र भने राजेश हमाल तपाईँको साथी?
साथी हो जाने।
तपाईँलाई एकदम गाह्रो रहेछ यो ठाउँमा होइन? तपाईँहरू बुढेसकालको सहारा कोही पनि भएन नि तपाईँहरूको होइन?
हजुर हजुर
छोरा थिए, छोरा पनि यहाँ तपाईँहरूसँग हुनुहुन्न, उमेर पनि गइसकेको छ होइन, बुढेसकाल लागिसकेको छ, तर पनि अझै दुःख गरिराख्नु भएको छ होइन?
हजुर गइसक्यो जाने सर, गइसक्यो जाने एकदम। हजुर हजुर
खाना लाउनु त एकदम गाह्रो छ नि तपाईँहरूलाई होइन?
बाबु मलाई सबै मागेर लाउने हो।
मागेर मागेर चुला लाउनुहुन्छ?
हजुर, सबै दिदी पनि दिने मलाई लुगा
ए कपडाहरू पनि सबै मागेरै लाउनुहुन्छ?
मागेर लाउने हो।
हातै चल्दैन है?
जाने सर चल्दैन नि जाने सर,
यहाँ चल्ने बाबु
ए के भयो, प्यारालाइसिस भएछ?
खुट्टा। हजुर त्यो प्रेसरले जाने हान्यो जाने सर
त्यसो भएको
ए औषधि गर्नुको लागि पैसा पनि भएन होला है?
भएको कुरा।
कति बाबु हुने हो।
ल उनीहरू कुनामा जाने यो सक्दैन, ओछ्यान लगाइदियो लुगा चाहिँ धोइदियो सर, तनाव छ सर मलाई एकदम गाह्रो छ सर एकदम।
ए तपाईँ आफै कपडा पनि धुनुहुन्छ, भाँडा माझ्ने, खाना बनाउने पहिला थियो, अनि कसले बुहारीले लाउनु भयो?
आफै त हजुर थियो। हजुर
बुहारी
ए
जब त्यो हाँडा भाँडा चाहिँ सबै त्यो उता पारीको ज्वाइँको जाने यो त डेप्ची ल्याएर जाने पकाएर खायो सर, खराब कुरो छ सोरेर लिएर गएको सर एकदम।
अनि तपाईँहरूले चाहिँ चामल चाहिँ किनेर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
किनेर ल्याउने सर, किनेर ल्याउने।
किनेर ल्याउनुहुन्छ? किनेरै खानुहुन्छ है?
किन खाने हो?
हजुर सर
ए अनि सकिन्छ त खाना सकिन्छ?
हजुर। अर्को पैसाले सक्दैन, म त 24,000 रुपियाँ खाइदियो जेठीबारले मेरो एकदम।
24,000 खाइदिनु भयो।
24,000 ल्यापमा चाहिँ खाइदियो, चोखै खाइदियो एकदम।
फेरि कस्तो उकालोमा रहेछ, अप्ठ्यारो है यो ठाउँ त, बाटो पनि कस्तो अप्ठ्यारो।
हजुर अप्ठ्यारो छ नि त्यति छैन, उताबाट जान आउँदाखेरि मात्र रोड चाहिँ मर्या जाने हो जाने सर। हजुर उता सरगरबाट जान आउनु जाने भयो भन्नु परेपछि सरहरू घरमा गाडी चाहिँ पुग्छ, योबाट यो करासम्म चाहिँ गाडी चाहिँ आउँछ सर, रोक्छ रोक्छ जाने गइरहन्छ, हिँड्नु पनि पर्छ सर।
हजुर।
तान्थ्यो म त पानी पँधेरामा जाने गएर एकदम।
ए त्यसरी माया प्रेम बस्या रहेछ,
आज 1000 पाउँथ्यो
हजुर त्यसरी जाने पैसा जाने सर एकदम।
त्यसरी माया प्रेम बस्या रहेछ। ए
माया प्रेम पनि गर्नुभयो पहिला त्यसो तपाईँहरूले?
हजुर
दिएको अहिले
भप्प जाने त सिरो गरेर सुतेपछि चाहिँ तातो हुन्छ मान्छे
ए एक्लै सुत्यो भने तातो हुन्न,
हुँदैन सर।
बुढा र बुढी नै चाहियो होइन?
हजुर बुढाहरू बुढ्ने चाहियो सर एकदम सर।
घमण्डी को छ दुईजनामा?
घमण्डी यो घमण्डी नि उसले भने त मान्नुपर्ने एकदम नि।
लायो मलाई दोष
अँ हो
हजुर
घमण्ड हुन्छ नि, हामी पेसै एउटा हाई भए मान्छे भन्नुहुन्न, ऊ मार्नु सक्छ अझ।
हो।
रक्सी भन्ने झडक्क मलाई आउँदैन
रक्सी भन्न आउन्न किन नि?
आउँदैन। चिया खानु पऱ्यो सर जाने भने सुलु भनेर भन्नुहुन्छ हाम्रो यहाँबाट सरले।
रक्सी भन्नुहुन्न?
अब रक्सी त भन्छ तनाव चाहिँ हुन्छ, कसरी जाने के भन्ला कसरी के भन्ला, यो बुढा जडियाएको रहेछ जाने भन्छन् के भन्छन्।
ए हिती हुनुहुन्छ यी हजुरको बुढी त, उहाँलाई छोडेर जानुभएको छैन, किन जोगी बन्ने हो र?
हजुर हजुर के गर्नु बुढा भयो सर, अब दारी झऱ्यो पाल्ने सर एकदम, पाल्ने सर, त्यति जाने हो नि सर एकदम दारी।
ए पाल्ने हो? बाबाजी बन्न लाग्नुभयो क्या?
होइन होइन सर,
अनि बलियो हुन्छ त, हेर्नु त चर्केको छ त्यहाँ पुरै, हेर्नु त साइड साइडमा।
यो भैँचाले त चर्काएको मैले यहाँ नबनाउन मलाई त भन्दा भन्दै भन्दा भन्दै।
अनि डर छ त बुवा यहाँ त, अनि यहाँ त डर रहेछ नि त
हजुर
डर छ
डर छ डर छ जाने सर, अब के गर्ने अब भने।
है, बास बस्ने ठाउँ छैन, यही त हो नि बास बस्ने ठाउँ होइन?
हजुर सर अब के गर्ने अब भने।
कसलाई हाल्नुभयो त भोट पहिला पहिला?
पहिला पहिला जाने अब जुगिरे धम्कीलाई।
के छ त्यो एमालेलाई
एमालेलाई।
हजुर
पहिल्यैदेखि एमालेलाई हाल्नुभयो,
हाल्यो अनि पछि बल्ल नि रवि लामिछाने हाल्यो।
पछि एमाले पछि चाहिँ एकैचोटि रवि लामिछानेको घन्टीमा हाल्नुभयो नि त।
हजुर सर
हजुर,
एमाले काङ्ग्रेसले वृद्ध भत्ता दियो भन्नुहुन्छ नि, भोट चाहिँ घन्टीलाई हालिदिने।
हालिदिएर जितेको जाने यो यसपालि त मरे मर्छ, बाँचे बाँच्छ, घन्टीलाई ठोकिदिने जाने
भोलि घन्टीले अनि वृद्ध भत्ता दिएन भने के गर्ने?
घन्टीलाई त समातेर हामीले घन्टो बजाएको
फेरि यो ठाउँमा त रविमय भइरहेको छ, घन्टी बज्दैछ, तपाईँहरूले चाहिँ बजाउनु भएको छ कि छैन?
कहाँ पाउने?
हुन्छ रवि लामिछाने चाहिँ उठ्नु पऱ्यो यो देशमा जाने अनि हाल्दैन जाने दियाको भोट जाने त
घन्टीमा पनि रवि लामिछाने उठ्नु पर्यो, अरू उठेन, अरू उठ्यो भने नहाल्ने होइन। रवि लामिछानेमा के छ त्यस्तो तपाईँलाई त्यस्तो मन पर्यो क्या रवि लामिछाने?
होइन। रविले जाने अब जाने भनौँ जाने त सर है, अनि
बोली राम्रो छ नि जे भए
हजुर, बोली राम्रो छ है उहाँको, मिठास छ बोलीमा।
त्यही भएर हो। हजुर, घन्टीमा ठोकिदिने हो, जे हुन्छ हुन्छ जाने हो यो। हजुर
उहाँले चुनाव जित्नुभएको क्षेत्र अरे क्या, रवि लामिछानेले होइन, यो ठाउँबाट।
हजुर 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 हजुर
अनि तपाईँहरू यही ठाउँमा हुनुहुन्छ, यत्रो वर्ष भइसकेछ होइन, उहाँ गृहमन्त्री पनि हुनुभयो होइन दुई दुई पटक।
हजुर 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 हजुर
अनि तपाईँहरूलाई चाहिँ सहयोग गर्ने रवि लामिछानेले यहाँ आएर अनि हुन्छ नि त, तपाईँको दुःख पीडामा चाहिँ मलम लाउने काम चाहिँ किन गर्न सक्नु भएन? तपाईँलाई मनपर्छ कि नै रवि लामिछाने?
राम्रै मान्छे, राम्रो छ।
राम्रो लाग्छ नि?
हजुर, राम्रो ठिकै छ सर एकदमै।
अनि सहकारी ठग भन्छ नि त उहाँलाई त, सहकारी ठग्नु भयो अरे।
हजुर, यो दबो पानी यताउति जाने रविले जाने हेरेको छैन सर, एकदमै हेरेको छैन।
ए
बस पनि जाने किनेको थियो दुइटा, अनि त्यहाँबाट त्यसपछि छोरी मान्छे चलाउनु रहेछ बस, छोरा मान्छे त चढ्नु जानु नपाउने।
ए
सरकारको पैसा बुढीले मारिदिएको हो क्या।
बुढीले मासु त बुढीले मासु आफै के गर्छ त अब।
अँ
अनि बुढीको पैसा बुढाले माझ्दा के हुन्छ?
सबर खोज्ला नि जाने त्यहाँ पछि, त्यसपछि मेरो पैसा खोइ जाने, अब माइतीले दिएको जाने भन्नु त सर, खुल्यौ मेरो पैसा जाने भनेर भन्ला।
ए
अब के गर्ने, अब त्यो माग्नु जानु पऱ्यो जाने सर, अब के गर्ने त अब।
माग्नु पर्ला होइन? अबको प्रधानमन्त्री त बालेन शाह हुँदै हुनुहुन्छ।
हजुर हजुर,
अबको प्रधानमन्त्री बालेन शाह बन्ने, काठमाडौँका मेयर।
हो बालेन शाह ऊ
हजुर, बालेन शाह,
चिन्नु भएको छ?
जाने यो के भन्नु भनेको छ यो के अरे अहिले भनिहाल्यो जाने बिर्सिन्छ नाम पनि।
बालेन शाह, बालेन
हजुर
बालेन शाह
शाह।
हजुर, बालेन शाह जाने भनेर भने तत्पर भर्नुपर्छ उठ्नुमा जाने त मन्दरीमा।
राज्यसभाबाट बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन। अब यो ठाउँमा त अब बाटो क्लियर हुन्छ होला नि त होइन, चिल्लो हुन्छ होला नि पिच अब यो बाटो होइन।
हजुर हजुर,
खै बाबु के थाहा अब हामीलाई।
हुन्छ कि जानु हुँदैन सर, खोइ त रविले जाने के गर्नुहुन्छ अब एकदम
वृद्ध भत्ता चाहिँ हजुरहरूलाई कसले दिएको जस्तो लाग्छ त? कुन
जाने भन्नु भनेपछि
कसले भत्ता
कसले दियो त?
कसले दियो?
भन्नुपर्छ पहिला मालेर र काङ्ग्रेसले जाने दिएको हो त वृद्ध जाने भत्ता। गुरा दाउली सारा र फुलकोले जमायो, फुलकोले जमायो, बेसी गाउँमा सर र यहाँ सरले जमाउनु भयो। अलिकति जाने भाका जाने आएन कि बुढा जाने भयो। मलाई जस्तो पिरकोलाई होला, पिरकोलाई होला, ल्याउन नानी झुन्डेर नमरी सुखै पाएन। छोरी मान्छेलाई म त यस्तो औँला मारेर त नजान्छु सर।
ए हो र?
हजुर सर, एकदम
तपाईँलाई नाच्नु पनि आउँछ नि?
गजब सुवासित जाने। अलि चिया खानुपर्छ, एकदम झड्का आउँछ सर नाच्नलाई। त्यो चाहिँ राम्रो जाने साथी हो राजेश हमाल एकदम मान्छे राम्रो थियो, टक्क चाहिँ कपाल चाहिँ पाल्ने थिए।
राम्रो साथी है।
जता पनि जाने त फोन गरेर तर बोलाउँथ्यो कि सर जाने एकदम।
ए तपाईँलाई फोन गरेर बोलाउने?
मलाई त होइन त्यतिखेर फोनको चलन थिएन सर।
थिएन।
हेलिकप्टरमा यो माथि माथि उड्ने त्यस्तोमा चढेर जाने हिँड्थेँ एकदम।
हेलिकप्टरबाट? ए
उसलाई प्याटो छुने बित्तिकै त बाक्की बाघ मेसो ठोकिदिने मान्छेलाई त एकदम।
त्यहाँको घर कहाँ हो र राजेश हमालको?
राजेश हमालको मलाई त्यति थाहा त जाने भएन सर।
अनि साथी भन्नुहुन्छ। अनि
यति जाने अब भन्नु त चिया खाऊ जाने रजर राजेश हमालको कि रजर त
रजर भन्नु नि घर। अँ रजरमा छ नि घर।
रजरमा
अँ
बुवा कसरी प्रयोग गर्नुहुन्छ त टोयलेट?
टोयलेट त अनि अब के गर्ने सर, हतार जानु पऱ्यो बेलामा जाने सर, टोयलेट जाने छैन सर। पहिला त्यो हाउलो जानु ओढाएर जानु फाल्दै जाने त सर, अहिले जाने यतै जाने दिसा पिसा जाने गर्छ सर।
ए अनि यसरी दिसा पिसाब गर्दाखेरि लाज लाग्दैन बुवा?
होइन अरू जाने मान्छेहरू आएको बेलामा त लात लाग्दैन जाने सर। अब के गर्ने अब,
ए अनि यो वर्षादिन पनि त बर्खामा त जान्छ होला है होइन, च्यातिन्छ होला
च्यात्छ सर जाने एकदमै
पानी परेको बेला त
पानी परेको बेलामा होइन?
पानी परेको बेलामा जाने सर। अब के गर्ने
अनि पानी परेको बेलामा त तपाईँले माथिबाट ओत्नी बनाउनु भएको छैन होइन?
अन्त पहिला त थियो सर, अहिले जाने त खोला जाने भाल्यो सर, बनाउँछु सर। त्यो पनि जाने अब यो अस्थायी जाने टोयलेट बनाउनु जानु पर्यो, खाँबो साँबो जाने गाडेर खरहरू जाने काटेर जाने टक्क पानी ओट्ने जाने बनाउनु पर्यो जाने सर। अब के गर्ने अब, अहिले हतार जस्तो पनि छ सर, अब के गर्ने अब।
दर्शकबिन, तपाईँले फ्रेममा देखिराख्नु भएको छ, आज दुईजना बुवा आमा हुनुहुन्छ हामीमा आजमा। यतापट्टि बुवा यतापट्टि आमा हुनुहुन्छ। आज हामी ठ्याक्कै यो ठाउँ भन्नुपर्दा चाहिँ भरतपुर 29 क्षेत्र नम्बर 2 चितवनमा छौँ हामी यति बेला। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, यो रविको ठाउँ हो भन्छन् होइन। रविको ठाउँमा चाहिँ यस्तो हेर्दा पनि विकट जस्तो देखिने क्या यो ठाउँ है। मलाई त अलिकति दुःखै को ठाउँ जस्तो लाग्यो, दुःख गर्ने ठाउँ जस्तो लाग्यो बढी चाहिँ है, किनकि यहाँनिर गाडी पनि जान अलि मुस्किल रहेछ यो ठाउँमा। अनि घरको व्यवस्था पनि त्यति राम्रो देखिनँ मैले होइन। अनि टोयलेटको पनि अवस्था नाजुक रहेछ। टोयलेट पनि हेर्नुहोस् त कसरी खुल्ला तरिकाले चाहिँ प्लास्टिकले चाहिँ बेर्नु भएको छ उहाँले होइन। त्यसरी जीविकोपार्जन गरिराख्नु भएको छ, यानि कि कमजोर अवस्था रहेछ उहाँको होइन, आर्थिक अवस्था एकदम कमजोर रहेछ जस्तो लाग्यो मलाई। आमा किन रुनुभयो? नरुनु।
रोएर जानु हुन्छ त, ठुल्ठुलो मान्छेहरू जान आएको जाने बेलामा एकदम यतिर हाँसेर तर गएको रोएर जाने हुन्छ त।
मेरो बाबुले कति बोल्थ्यो भने,
के भयो?
बाबु भनेर कति बोल्थ्यो भने
ए त्यो छोरा सम्झेर जाने बाबु जाने
ए छोरा कहाँ जानुभयो नि?
उता गोर्खा जाने नजा नजा जाने भन्नु भने जाने सर है, गोर्खा नजा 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 जाने भन्नु भनेको होइन, जान्छु जाने भन्नु भने घरमा बसेर जाने भएन जाने भनेर छोरा आउँछ र झोलो लाएर बाबु जाने।
हजुर। ए
हजुर
ठिक छ आमा बुवा होइन, तपाईँलाई एकदम गाह्रो रहेछ यो ठाउँमा होइन। तपाईँहरू बुढेसकालको सहारा कोही पनि भएन तपाईँहरूको होइन।
हजुर हजुर
छोरा थिए, छोरा पनि यहाँ तपाईँहरूसँग हुनुहुन्न, छोरी पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
तपाईँको
एउटा छ
एउटा वास्ता गर्ने
एउटै हुनुहुन्छ, बिहे गरेर जानुभयो,
बिगारी गएको मलाई वास्तै गर्दैन।
वास्तै गर्दैन।
हाम्रो सबभन्दा पाल्ने जाने सरहरू जाने पाल्नु जाने भएको चाहिँ कुनै जाने दुःख जानु पऱ्यो भने यस्तो उस्तो जाने भनेर त दुःख जाने कुरा गरिन्छ, कहीँ हिँड्नु जानु पऱ्यो भने गाडी भाडा सारा जाने यताउति सबै सरहरू काम गरेर मैले धेरै भयो एकदम भयो त्यति खाँचो जानु पऱ्यो भने
ए कति वर्ष पुग्नुभयो तपाईँहरू चाहिँ?
मैले 60 वर्ष भयो बाबु,
60 वर्ष हुनुभयो तपाईँ आमा, अनि बुवा चाहिँ
मैले पुग्यो।
64।
64 वर्ष हुनुभयो।
हजुर
ए अनि आमा यो ठाउँको अवस्था हेर्दा चाहिँ नाजुक लाग्यो मलाई होइन। तपाईँहरूको उमेर पनि गइसकेको छ होइन, बुढेसकाल लागिसकेको छ, तर पनि अझै दुःख गरिराख्नु भएको छ होइन।
हजुर गइसक्यो आउँदैन सर, गइसक्यो आउँदैन एकदम। हजुर हजुर।
खाना लाउनु त एकदम गाह्रो छ नि तपाईँहरूलाई होइन?
गाह्रो छ बाबु, मलाई सबै मागेर लाउने हो।
गाह्रो छ। मागेर मागेर चुला लाउनुहुन्छ?
हजुर, सबै दिदी पनि दिने मलाई लुगा
ए कपडाहरू पनि सबै मागेरै लाउनुहुन्छ?
मागेर लाउने हो।
ए आफूले कमाएर किन्ने अवस्था छैन।
छैन
के गर्ने, हात चल्दैन जाने सर, अब के गर्ने, अब हात चल्दैन, गाह्रो छ, उठ्नु बस्नु जाने गाह्रो जाने हुन्छ, अब के गर्ने जाने सर, हात
ए हातै चल्दैन है?
यहाँ चल्दैन बाबु,
चल्दैन नि जाने सर, खुट्टा हजुर
ए के भएछ, प्यारालाइसिस भएछ?
त्यहाँदेखि भएको
त्यो प्रेसरले जाने हान्यो जाने सर, भएको कुरा
ए औषधि गर्नुको लागि पैसा पनि भएन होला है?
कति बाबु हुने हो। अलिअलि पैसा बनाएर रसिया सिद्धिहाल्यो
ए कहाँबाट आएको थियो र पैसा?
भत्ता आउँछ,
बच्चा।
ए भत्ता आएको थियो,
भत्ता आउँछ हजुर।
हजुर
अनि त्यो पैसा पनि खाएर सिद्ध्याउनु भयो?
होइन अब मकै जान लाइन जाने सर, अब चामल खानु पऱ्यो, तेल खानु पऱ्यो जाने सर, अब के गर्ने, छोरा बुहारीले जाने हेर्दैन जाने त सर, नहेरेपछि त तनाव जाने छ, बुढेसकालमा रोको रोको हिँडिरहनुपर्छ जाने सर, दाउरा जानु हुँदैन, हेरी जान सक्दैन जाने सर, अब के गर्ने, अब तनाव छ, खै त बुढाहरू बुढो ठटाठुट नै भइजान्छ, हाम्रो सरहरू जाने हेर्नु जाने भएको छ।
अँ अँ ए ए झगडा पर्छ तपाईँहरूको पनि?
हजुर
पर्छ नि, पर्छ।
पर्छ नि है। के कुरामा बढी झगडा पर्ने?
के कुरा गर्नु रोसान्ची क्या त्यहाँ त राँडी फुँडी रन्डी भालु के उसले
ए कसले भन्ने? ए किन भन्नुहुन्छ बुवा त्यस्तो?
नसक्ने अब कहाँ छ, चुप्लाहरू बस्नुपर्छ, रोको रोको जाने दिनभरि त ड्युटी जाने गरेर जाने आयो जाने सर, छमछम र छमछम लयन छैन एकदम, ल उहाँहरू कुनामा जाने यो सक्दैन, ऊ चाहिँ लगाइदियो लुगा चाहिँ धोइदियो सर, तनाव छ सर, मलाई एकदम गाह्रो छ सर एकदम।
ए तपाईँ आफै कपडा पनि धुनुहुन्छ, भाँडा माझ्ने, खाना बनाउने।
आफै त खाना चाहिँ मैले बनाइदिन्छु सर एकदम।
ए
भात चाहिँ मैले पकाइदिन्छु, यो पसिना सक्दैन मैले।
अनि तपाईँहरूको यसो हेर्दाखेरि घरमा चाहिँ होइन टिनको छाप्रो रहेछ तपाईँको यो घर होइन, अनि बत्ती चाहिँ आएको छैन।
हजुर बत्ती चाहिँ ऊ छ
बत्ती चाहिँ थियो ऊ छ सर जाने एकदम, तार पनि ल्याइदिएको थियो कान्छा छोराले, लु बल बस बुढा बुढी लग्यो,
बुहारी लग्यो त्यही भएर
ए ए पहिला थियो छन चाहिँ?
बल दुईवटा चाहिँ ल्याएको थियो। हजुर
थियो,
पहिला थियो, अनि कसले बुहारीले लाउनु भयो?
हजुर थियो हजुर।
बुहारी लग्यो।
ए
जब त्यो हाँडा भाँडा चाहिँ सबै उ त्यो उता पारीको ज्वाइँको चाहिँ यो त डेप्ची ल्याएर चाहिँ पकाएर खायो सर, कराफ कुरो सब सोरेर लिएर गयो सर एकदम। अब बुढाबुढालाई हेर्दैन हामीलाई एकदम, हेर्दैन सर।
ए नहेर्ने नि, किन तपाईँहरूलाई हेला किन गर्नुभएछ क्या छोरा बुहारीले?
हेला जाने यत्रो जिम्मेदार धानेर राखेको छ हरेकजनाको आजसम्म जाने सर, काममा केहीमा कमी छैन एकदम हाम्रो।
ए काम पर्फेक्ट गर्नुहुन्छ तपाईँले, काम सबै जान्नु भएको छ।
हजुर सबै जाने सर एकदम, गोरगार फाँरफुर।
ए के के जान्नु भएको छ भन्नु त, के के जान्नु भएको छ?
हजुर मैले जाने यस्तै केरा जाने बिरुवाहरू पुरा जाने कागतीको जाने
खनखान गर्ने जोत्ने
ए
सबैजना गर्छ सर एकदम,
खेतीपाती गर्ने होइन?
हजुर
खेतीपाती हो जाने सर एकदम।
ए तपाईँहरूको जग्गा त छैन होला है
हजुर
यो सबै
जग्गा?
सबै हो, यो तलबाट जाने त्यो रोडबाट ख्वात्तै जम्मै बुढाले बुढा हो।
ए तपाईँहरूको छैन, तपाईँहरूको पनि छैन?
हजुर
यो हाम्रो कुरो गरेर हो।
ए
यो ऊ त्यो रुखबाट सबै
ऊ त्यो पोल्तिर उता छ ख्वात्तै हो जम्मै त्यो सर छ।
ए छन त छ होइन जग्गा चाहिँ,
अब के गर्ने, कमारो खुवाउने कि
गर्नु नसके के गर्ने?
ए
दबाई गर्ने के गर्ने सर, एकदम तनाव छ सर एकदमै।
ए छन् त छ, तर काम गर्न सकिँदैन, मान्छे लगाऊ भन्दा पनि पैसा छैन दिनलाई।
पैसा छैन सर, अब के गर्ने अब? आज भोलि जाने लिन्छ, बिहान हर जाने 600-700 रुपियाँ लिन्छ सर, अब के गर्ने अब एकदम।
कति 700
500 लिन्छ
कसले?
खेतालालाई।
खेतालालाई?
हजुर, चिया खानिदिनु पर्छ जाने सर, खाजा बोजा जाने खानिदिएर सर।
ए ए अनि तपाईँहरूले चाहिँ चामल चाहिँ किनेर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
किन ल्याउने हो?
किनेर ल्याउने सर, किनेर ल्याउने।
किनेर ल्याउनुहुन्छ? किनेरै खानुहुन्छ है?
किन खाने हो?
हजुर सर,
ए अनि सकिन्छ त?
हजुर।
खान सकिन्छ?
सक्नु पर्यो अब के गर्ने?
ए
हिजो ल्याएको थिएँ एक बार तल राज फेरि।
वो धेरै त हेर्ने त हाम्रो सरहरूले हो सर, सरहरूले नुन छैन, तेल छैन, चिया खाने चाहिँ पैसा छैन, सरहरूले हेर्ने, सरहरूले पाल्नु भएको छ मलाई।
ए ए उहाँको नाम के हो नि
उहाँको नाम
सरको?
सुदीप।
सुदीप हो?
हजुर।
म त सर सर भन्नु भन्छ एकदम।
ए तपाईँको भगवान् बनेर आउनु भएको रहेछ सुदीप सर, होइन?
हो,
होइन त?
मेरो भाइ हो।
तपाईँको भाइ?
हजुर
ए अनि आमा, छोरा बुहारीसँगै भइदिए हुन्थ्यो होइन, हामीसँगै बसिदिए हुन्थ्यो, बुढेसकालको सहारा तिनीहरू नै हुन् होइन?
हजुर।
किन हो तपाईँलाई चाहिँ उहाँहरूले चाहिँ सँगै नबस्ने अनि टाढा टाढा?
खालि मलाई कहाँ मलाई मात्रै ठग्ने, खालि पैसा कमाएर लिएर गयो सर, नातिना खुवाऊ पैसाले, अर्को पैसाले सक्दैन। म त 24,000 रुपियाँ खाइदियो जेठीबारले मेरो एकदम।
24,000 खाइदिनु भयो।
24,000 ल्यापमा चाहिँ खाइदियो, चोखै खाइदियो एकदम।
के माग्नु भएको थियो तपाईँसँग?
हजुर होइन के
पैसा पहिला माग्नु भएको थियो?
मागेको थियो अलिअलि, म पैसा छैन भनेको, पछि त्यो भत्ता कार्ड उसा त पऱ्यो, अनि त्यो भत्ता उठा खाइदियो।
ए
अहिले हाम्रो सरहरू काखमा जाने एकदम छ, यहीँको त्यहीँ हो जाने। अब एउटा खोल्साको जाने त्यो वारिपारि मलाई सरहरूले मलाई पाल्नु भएको छ सर। अब के गर्ने, अब खाइदियो जम्मै जाने, अब खाइदियो। नाति पैसा माग्छ, नातिनी पैसा माग्छ, बुवाले 24,000 ख्वात्तै खाइदियो एकदम। अब त दिन्न जाने भन्नु पनि एकदम दिँदैन जाने एकदम।
ए
नदी हिजो त्यसो त गुरुङले 12,000 खानु, ठ्याक्क 12,000 हिजो डाँडामा।
के कता डाक्टरमा तिर्नुपर्छ, तिर्नु त परेन, अब के गर्नु सर अब अनि
जाऊ चार पाँच दिन रहेछ, त्यस्तो पैसा दिनु खोज्यो भने
दिनु पऱ्यो नि होइन, दिनु त।
तिर्नु तिर्नु पऱ्यो नि। अब
लिए नि, त्यस्तो 4-5 हजार पुगेको थियो होला।
ए
12,000 लिए नि।
के गर्नु, तिर्नु पनि तिर्नु जानु पऱ्यो जाने पुरा जाने आमा बाउ जस्तो जाने गरेर सबैजना भान्सा कुन्सा यताउतिमा बस्यो, 3-4 महिना जानु बस्यो त्यहाँनिर। हुन्न पो जाउँ घर बुढीमा भने यो गरेर लिएर आऊ सर, हुँदैन जाने भने यसपालि जाने खेतीपातीहरू सर अब के गर्ने, गर्नु जाने पर्ला, जिम्मे जग्गा छ, घर छ, त्यस्तो बनाएको जस्तो मर्पा त्यो बेच्छ पो सर, म त कराकुरो जाने सब घरै सुद्धा बेचिदिन्छु एकदम।
ए ए
पैसा जाने ब्याङ्कमा जाने राख्दिनँ, यहाँ सर जाने नम्बरमा जाने राख्दिनँ जाने पैसा ब्याज उठाउँदै खाँदै जाने बस्ने सर। बुढाबुढी भयो कता सक्नु सर काम गर्न।
तपाईँ त यो रवि लामिछानेको क्षेत्र भन्छन् होइन, उहाँले चुनाव जित्नुभएको क्षेत्र अरे क्या रवि लामिछानेले होइन, यो ठाउँबाट।
हजुर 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 हजुर
अनि तपाईँहरू यही ठाउँमा हुनुहुन्छ, यत्रो वर्ष भइसकेछ होइन, उहाँ गृहमन्त्री पनि हुनुभयो होइन दुई दुई पटक।
हजुर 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 हजुर।
अनि तपाईँहरूलाई चाहिँ सहयोग गर्ने रवि लामिछानेले यहाँ आएर अनि हुन्छ नि त, तपाईँको दुःख पीडामा चाहिँ मलम लाउने काम चाहिँ किन गर्न सक्नु भएन?
खै।
यो दबाई पानी यताउति जाने रविले जाने हेरेको छैन सर, एकदम हेरेको छैन।
ए
बस पनि जाने किनेको थियो दुइटा, अनि त्यहाँबाट त्यसपछि छोरी मान्छे चलाउनु रहेछ बस, छोरा मान्छे चाहिँ चढ्नु जानु नपाउने त्यो बसमा हेर्नुहोस्, बसमा दुइटा जाने देख्यो।
ए ए ए छोरा मान्छे चढ्न नपाउने।
हजुर, छोरा मान्छे चढ्नु नपाउने जाने भयो जाने सर एकदम।
हजुर,
ए
यो अलिकति जाने अब यो कस्तो जाने त हो जाने त सर जाने अब है।
तपाईँलाई मनपर्छ कि नै रवि लामिछाने?
राम्रै मान्छे, राम्रो।
राम्रो लाग्छ नि?
हजुर राम्रो ठिकै छ सर एकदमै।
अनि सहकारी ठग भन्छ नि त उहाँलाई त, सहकारी ठग्नु भयो अरे रवि लामिछानेले भन्छ नि त,
हजुर हजुर।
के थाहा हामीलाई, थाहा छैन।
सहकारी भन्ने थाहा छैन नि? ए
सहकारी जाने भन्ने कुरो जाने अब कता पनि के हो जाने त सर है।
सरकारको पैसा बुढीले मारिदिएको हो क्या।
बुढीले मासु त बुढीले मासु अब के गर्छ त अब।
अँ,
के गरेर मासु बुढीले चाहिँ?
खै के गरेर मार्छ
मासु
कसको बुढी क्या?
रवि लामिछाने बुढी।
ए लिखिता पौडेल, उहाँले चाहिँ मास दिनुभयो?
हजुर हजुर।
ए
केमा खान्छ पऱ्यो बुढा पैसा, बुढीले माथि अब के गर्छ त अब।
त्यही त, बुढाको पैसा बुढीले मास्यो होइन, त्यही त।
बुढीले माथि अब के भन्छ त हामीले जाने एकदम होइन र।
मलाई भइदिएको जाति पार्थ्यो।
पैसा माथि जादु भन्नु पऱ्यो नि सर, अब के गर्ने त अब।
एक रथका दुई पाङ्रा हुन् होइन।
हजुर
बुझ्नुहुन्न नि मैले भने हो?
हजुर
हामीले बुझेको छैन।
एक रथका दुई पाङ्रा हुन् भनेर बुझ्नुभयो?
हजुर।
अब श्रीमान श्रीमती एउटै हुन् भनेर खोजेका।
हजुर हजुर। हामीले के भन्छ, बुढा पैसा बुढीले माथि के भनेर त अब एकदम
अनि बुढीको पैसा बुढाले माझ्दा के हुन्छ?
सबर खोज्ला नि जाने त्यहाँ पछि, त्यसपछि मेरो पैसा खोइ जाने, अब माइतीले दिएको जाने भन्नु त सर, ल्याऊ मेरो पैसा जाने भनेर भन्ला।
ए
अब के गर्ने, अब त माग्नु जानु पऱ्यो जाने सर, अब के गर्ने त अब योमा के फरक जानु पर्दैन सर, यो त पर्दैन।
माग्नु पर्ला होइन? पर्दैन नि।
बुढा पैसा बुढीले मार्छ यो त अब के गर्ने र?
हो, त्यही भएर रवि लामिछानेले भगवान् मान्छन् सबैजनाले।
हजुर हजुर।
रवि लामिछानेलाई भगवान् मान्छन् सबैजनाले।
अब के गर्ने सर, अब पहिले चाहिँ जे दिएको जाने त रविले जाने एकदम साथीभाइहरू जस्तो हो कि रवि त फर्स्टमा चाहिँ जे दिएको उसले जाने भनेर जाने एकदम
हो। ए कतिपयले तपाईँको भाषा बुझ्नुहुन्न क्या, अनि त्यही भएर अलिकति भाषा नबुझ्ने मान्छेलाई पनि हामीले बुझाउँछौँ होइन?
फोट। हजुर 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 हजुर
हो कि नै?
हो,
कहाँबाट आउनुभयो पहिला चाहिँ?
पहिलेबाट यहीँ बाबु, यहीँ हो।
पहिले हो? कति वर्ष भयो?
मलाई ल्याएर अहिले कति 30, अच्छा 30 60 50 वर्ष भयो होला।
हजुर हजुर।
50 वर्ष भइसक्यो है। तपाईँहरू कति वर्ष हुनुभयो? 60 र 64 होइन?
हजुर।
ए अनि तपाईँको बुवा आमाहरू पनि यतै हुनुहुन्थ्यो होला?
बुवा देखेन मैले, साथी बुढी देखाएको थिएँ, यहीँ थियो।
ए यहीँ है।
हजुर
हजुरको चाहिँ?
मेरो आमा चाहिँ बितिया चाहिँ तोलो चाहिँ सिमलताला चाहिँ बितेको चाहिँ सर।
हजुर।
अनि त्यहाँबाट त्यसपछि चाहिँ त बाबा चाहिँ के भन्छ, बाबा झुन्डेर चाहिँ मऱ्यो, के कान्टोमा झुन्डेर चाहिँ मऱ्यो।
ए
यो ठाउँमा चाहिँ होइन, उता चाहिँ अब जेठी बुहारी चाहिँ माइत देशमा गएर झुन्डेर चाहिँ बितेछ,
झुन्डेर?
हजुर।
झुन्डेर जाने।
ए अँ।
म सानसानो थिएँ बाउ बित्दाखेरिमा एकदम
बुवा हजुरले चाहिँ अहिलेसम्म कतिचोटि भोट हाल्नुभयो त?
भोट त थुप्रै जाने त हालिसक्यो जाने त
लगभग कतिचोटि हाल्नुभयो त?
अब।
मैले हाल्यो होला त्यस्तै 20-30 वटा हालेँ कि हालिसकेँ मैले त।
20-30 चोटि हालिसक्नुभयो है? ए कति सालदेखि हाल्नुभयो याद छ केही तपाईँहरूलाई?
मलाई अलि याद छैन बाबु।
छैन है, 62 63तिर नि हाल्नुभयो होला है, त्यो आन्दोलन भएको बेलातिर नि
हजुर सर, सर जाने एकदम
62 सालमा त खै
यादै छैन।
होइन होला।
कसलाई हाल्नुभयो त भोट पहिला पहिला?
पहिला पहिला जाने अब जुगिरे धम्कीलाई।
के त त्यो एमालेलाई
एमालेलाई।
हजुर
पहिल्यैदेखि एमालेलाई हाल्नुभयो,
हाल्यो अनि पछि बल्ल नि रवि लामिछाने हाल्यो।
पछि एमाले पछि चाहिँ एकैचोटि रवि लामिछानेको घन्टीमा हाल्नुभयो नि त।
हजुर।
हजुर।
ए काङ्ग्रेसलाई हाल्नु भएन?
होइन हालिदिएको कहाँ जाने।
माओवादीलाई पनि हाल्नु भएन?
माओवादीलाई नि हाल्नु भएन?
माओवादी हाल्ने काङ्ग्रेस दुई फेर हाल्थ्यो
कसलाई?
कसलाई?
र के अरे ऊ के काङ्ग्रेसलाई।
एमाले? काङ्ग्रेस? ए पहिला चाहिँ दुईपल्ट काङ्ग्रेसलाई पनि हाल्नुभयो, अनि पछि एमाले पनि हाल्नुभयो, अनि पछि लास्टमा आएर घन्टीमा हाल्नुभयो।
हजुर हजुर। त्यो घन्टीलाई घन्टीमा चाहिँ हालिदिएको।
हजुर।
अनि अहिले त फेरि यो ठाउँमा त रविमय भइरहेको छ, घन्टी बज्दैछ, तपाईँहरूले चाहिँ बजाउनु भएको छ कि छैन?
कहाँ पाउने
पाउने छैन है। ए घन्टी बजाउने होइन त अब यो ठाउँबाट?
झोला जित्दा पनि त्यतिकै सर, आफ्नो दुःख कहाँ जान्ने के गर्ने अब।
होइन, अब यो यस्तो छ क्या, यो क्षेत्र भनेको रविको हो भन्छन् होइन?
हजुर हजुर
अनि यही क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, दुःख पीडामा हुनुहुन्छ होइन?
हजुर।
अनि अब त तपाईँहरूले त अब चाहिँ भोट चाहिँ कसलाई हाल्नुपर्ने रहेछ भन्ने कुरो थाहा पाउनु भयो नि त होइन?
म त घन्टीमा अब घन्टीमा चाहिँ हालिदिने होला, जे भयो भयो अब होइन हालिदिने
अब चाहिँ कसलाई हाल्दै हुनुहुन्छ भोट?
ए घन्टीमै भोट हाल्ने?
घन्टीमा चाहिँ हालिदिने हो।
पहिला पनि घन्टीमै भोट हाल्नुभयो?
होइन यो पछि रवि चाहिँ उठ्छेपछि घन्टीमा ठोकिदिएको जाने, जित्यो सोचे जाने एकदम।
हो त, जित्यो नि त।
हजुर जित्यो हो।
अनि रविको ठाउँमा अरू उठ्यो भने चाहिँ हाल्ने कि नहाल्ने?
म त रविलाई दिने जाने एकदम, जे हुन्छ हुन्छ रवि लामिछाने चाहिँ उठ्नु पऱ्यो यो देशमा जाने एकदम।
घन्टीमा पनि रवि लामिछाने उठ्नु पर्यो, अरू उठेन, अरू उठ्यो भने नहाल्ने
अनि हाल्दैन जाने दिएको भोट जाने त
होइन। रवि लामिछानेमा के छ त्यस्तो तपाईँलाई त्यस्तो मन पर्यो क्या रवि लामिछाने?
होइन। रविले जाने अब जाने भनौँ जाने त सर है, अनि
बोली राम्रो छ नि जे भए।
हजुर
त्यही भएर हो।
ए
बोली राम्रो छ है उहाँको, मिठास छ बोलीमा।
हजुर घन्टीमा ठोकिदिने हो, जे हुन्छ हुन्छ जाने एकदम, यो घन्टीमा ठोकिदिन्छ एकदम।
घन्टीमै ठोक्ने है?
रवि लामिछानेको बोलीमा दम छ।
हजुर।
हजुर।
ए भनेपछि अबको प्रधानमन्त्री चाहिँ कसलाई देख्न चाहनुहुन्छ त नेपालको?
प्रधानमन्त्री जाने खोइ प्रधानमन्त्री जाने भन्नु भनेको खोइ माधव नेपाल जाने भन्नु भनेको छ के अरे
माधव। कसले भन्नु भन्यो तपाईँलाई माधव नेपाल भन्ने?
सुन्छ जाने एकदम।
माधव नेपाल?
हजुर
बालेन शाह भन्नुभयो होला।
बालेन शाह बस्नु बुवा बस्नु।
हजुर
अबको प्रधानमन्त्री त बालेन शाह हुँदै हुनुहुन्छ।
हजुर हजुर।
अबको प्रधानमन्त्री बालेन शाह बन्ने, काठमाडौँका मेयर।
हो बालेन शाह ऊ
हजुर बालेन शाह,
चिन्नु भएको छ?
जाने यो के भन्नु भनेको छ यो के अरे अहिले भनिहाल्यो जाने बिर्सिन्छ नाम पनि।
बालेन शाह, बालेन
हजुर
बालेन शाह।
शाह।
हजुर बालेन शाह जाने भन्नु भनेको तत्पर भएर बस्छ उठ्नुमा जाने त मन्त्रीमा।
रवि लामिछानेले सिफारिस गर्नुभएको छ। रवि लामिछानेले के भन्नुभएको छ, म प्रधानमन्त्री बन्दिनँ, बालेन शाहलाई बनाउँछु, मभन्दा राम्रो काम गरेर देखाइदिनुहुन्छ उहाँले भनेर भन्नुभएको छ।
हजुर।
आफैले सिफारिस गर्नुभएको छ क्या रवि लामिछानेले।
रविले
हजुर, के भन्नुहुन्छ तपाईँ?
के गर्ने अब, चुप लाएर बस्ने।
ठिक छ?
के गर्ने अब त्यो त ठिक छ, त्यो रवि चाहिँ ठिकै छ जाने मान्छे है।
ठिक छ कि बेठिक छ त यो कुरा? हजुर।
रवि त हामी जाने दाजुभाइ जाने जस्तो हो,
हजुर, रवि तपाईँको दाजुभाइ जस्तै हुनुहुन्छ है?
दाजुभाइ नै जाने हो।
भुइँ मान्छेसँग पनि उहाँ।
बोली चाहिँ मिठो छ रविको।
हजुर, जनताको मन मनमा हुनुहुन्छ।
हजुर
ए,
अनि चितवनमा जानुहुन्न त? भरतपुरमा जानुहुन्न तपाईँ?
हजुर।
भरतपुर जानुहुन्न?
भरतपुर
जान्छ कहिले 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 जान्छ काम पऱ्यो भने।
चितवनको भरतपुर।
चितवन भरतपुर जानु गइरहन्छ। अब आँखा जाने ठर्दैन, गाडी चढ्नु चाहिँ मुस्किल जानु पर्छ जाने सर।
ए फेरि कस्तो उकालोमा रहेछ, अप्ठ्यारो है यो ठाउँ त, बाटो पनि कस्तो अप्ठ्यारो।
हजुर, अप्ठ्यारो छ त्यति छैन, उताबाट जान आउँदाखेरि मात्र रोड चाहिँ मर्या जाने हो जाने सर। हजुर, उता सरकारबाट जान आउनु जाने भयो भन्नु परेपछि सरहरू घरमा गाडी चाहिँ पुग्छ।
हजुर।
यहाँबाट यो खोरासम्म चाहिँ गाडी चाहिँ आउँछ सर, रोक्छ रोक्छ जाने गइरहन्छ, हिँड्नु पनि पर्छ सर।
राज्यसभाबाट बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन? अब यो ठाउँमा त अब बाटो क्लियर हुन्छ होला नि त होइन?
हजुर हजुर।
चिल्लो हुन्छ होला नि पिच अब यो बाटो होइन?
खै बाबु के थाहा बाबु।
हुन्छ कि जानु हुँदैन सर, खोइ त रविले जाने के गर्नुहुन्छ अब एकदम।
नै गर्छन् भन्छन् रे, रविले गर्छन् रे भन्छन्।
हजुर, रविले गऱ्यो त राम्रो जाने, पसल ससल थाप्नु जाने हुन्छ, अलिअलि जाने त चिया पानी चाहिँ राखिदियो भने पैसा चाहिँ आइरहन्छ सर, होइन सर?
हो
पैसा आइरहन्छ, दुःख गर्नु पर्दैन रहेछ सर।
हो। अनि बुवा
हजुर,
तपाईँले पनि मागेर लाउनुहुन्छ कपडा?
म त
सबै बिर्सिदिने सबै।
सर यो कामसाम जानु गऱ्यो सरहरूले दिएर लुगा डुङ्गुर भयो सबै कुन लाउने।
ए धुनुहुन्छ?
हजुर, धुने सर, अब के गर्ने अब एकदम धुने जाने सर, पानी यहीँ दैलोमा जाने एकदम छ, साबुन जाने अलिकति आखिर जस्तो पनि छ सर।
धुनुहुन्छ कपडा? ए
अब के गर्ने जाने त सर, दुःख छ बुढाहरू बुढीलाई जाने एकदम दुःख छ सर।
दुःख रहेछ, पैसाको एकदमै खाँचो है।
हजुर,
पैसा क्या, पैसा नभइकन केही हुँदैन।
खान्छ।
हुँदैन सर, एकदम हुँदैन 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 हुँदैन। हिजो बुढाबुढीको 32,000 पाएको थियो, के भने यता तिर्दा उता तिर्दा चिया खाँदा बल बोलाएर बिहान उठेर अब सरहरू।
ए
भत्ता पनि लिनुहुन्छ बुवाले?
हजुर हजुर, त्यो बुढाहरू, हजुर बुढाहरू बुढी हुन्छ लिन्छ
भत्ता लिनुहुन्छ है? वृद्ध भत्ता हो? वृद्ध भत्ता चाहिँ हजुरहरूलाई कसले दिएको जस्तो लाग्छ त? कुन
त्यहाँदेखि भन्नु भनेपछि
कसले भत्ता।
कसले दियो त?
कसले दियो?
पहिला मालेर र काङ्ग्रेसले चाहिँ दिएको हो त वृद्ध जाने भत्ता
एमाले दियो हो त तपाईँहरूलाई वृद्ध भत्ता?
होइन, उनीहरू चाहिँ मिलेर चाहिँ दिएको हो, यहाँ मालेर चाहिँ काङ्ग्रेसले चाहिँ दिएको हो कि यो भत्ता हरा छैन एकदम, हरा छैन।
ए हजुर, एमाले काङ्ग्रेसले दिएको होइन नि बुवा, सरकारले दिएको। यो त जनताको करबाटै आएको पैसा हो तपाईँहरूलाई
हजुर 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 हजुर
एमाले काङ्ग्रेसले दिएको होइन नि यो तपाईँलाई वृद्ध भत्ता, यो नेपालकै जनताहरूले बाट कर
हजुर
तिरेको,
तिरेर बनाएको, कर तिरेर भनौँ
हजुर
बचेको
तिरेको चाहिँ बचेको चाहिँ
हजुर
जमेको पैसा।
पैसा हो यो तपाईँलाई दिने।
हुँदैन होला। हजुर, बुढाहरू बुढी चाहिँ आउँछ, अलिअलि जाउलो खाने बाटो भएको छ सर।
अनि एमाले काङ्ग्रेसले वृद्ध भत्ता दियो भन्नुहुन्छ नि, भोट चाहिँ घन्टीलाई हालिदिने।
हालिदिएर जितेको जाने यसपालि त मरे मर्छ, बाँचे बाँच्छ, घन्टीलाई रोकिदिने जाने
भोलि घन्टीले अनि वृद्ध भत्ता दिएन भने के गर्ने?
घन्टीलाई त समातेर हामीले घन्टो बजाएको छ नि।
सही भन्नुभयो।
भोलि वृद्ध भत्ता रोकिदियो भने घन्टा बजाइदिने होइन त?
सर के गर्छ त अब एकदम।
होइन, त्यस्तो नहोला।
तर रमाइलो पनि गर्नुहुँदो रहेछ बुवा हजुरले है।
हजुर, मैले त
अनि के हो तपाईँहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज? बुझ्नुहुन्न होला, माघी विवाह कि
हजुर
भागी बिहा
प्रे भागी विवाह?
खै।
तपाईँहरूको कसरी बिहा भयो?
कसरी बिहे गर्नुभयो हजुरहरूले? भागेर बिहे गर्नुभयो कि
हजुर होइन,
होइन, म त बाबा हो।
घर गएर मागेर बिहे?
ए मागेर बिहे गर्नुभयो हो?
मागेर ल्याएको, मागेर ल्याएको।
हजुर।
ए अनि मागेर बिहा गरिसकेपछि त के भयो त तपाईँहरूको जीवनमा चाहिँ यो पीडा आइलाग्यो क्या होइन?
हजुर।
के भन्नुहुन्छ जिन्दगीलाई लिएर?
के गर्ने के नि, सहने भयो नि।
आमाले त दिएको थिएन यो मसिर नभए हजुर त त्यो पहिला त यस्तो पानीको धारा थिएन सर, पानी भर्नु गएको ठाउँमा त तानेर लिएर आउँथेँ मैले त एकदम।
म
ए, आउनु नमाने चाहिँ तानिदिनु हो।
ए
होइन तान्थ्यो, म त पानी पँधेरामा जाने गएर एकदम।
तान्थेँ अरे।
ए त्यसरी माया प्रेम बस्या रहेछ,
आलु हजार पाएको
हजुर, त्यसरी जाने पैसा जाने सर एकदम।
त्यसरी माया प्रेम बस्या रहेछ। ए
माया प्रेम पनि गर्नुभयो पहिला त्यसो तपाईँहरूले?
हजुर
दिएको अहिले।
के जस्तो लाग्छ माया प्रेम भने के हो?
खै बाबु मलाई के थाहा।
तपाईँले चाहिँ बुढाको माया किन लाग्छ?
किन लाने खोइ आफ्नो भएर होला नि।
आफ्नो भएर। अनि बुवा तपाईँलाई चाहिँ आमाको माया किन लाग्छ?
आमा माया त्यही हो जाने अब जाडोको महिनामा टक्क जाने अब ओछ्यान सोछ्यान लगाइदिने बुढोले, अनि घप्प जाने त सिरो गरेर सुतेपछि जाने तातो हुन्छ मान्छे
ए ए एक्लै सुत्यो भने तातो हुन्न,
हुँदैन।
बुढा र बुढी नै चाहियो होइन?
हजुर बुढा बुढी चाहियो सर एकदमै।
ए
म सुत्छु, एक्लै पनि सुत्छु म त एक्लै पनि सुत्छु।
हजुर हजुर एक्लै सुत्नुहुन्छ?
अँ
अनि झगडा पर्छ भन्नुभयो होइन, झगडा पर्दा चाहिँ कसले फकाउँछ नि?
हजुर। कोही न कोही ऊ जा म जा त मुर्दार भन्छु, एक्लै सुत्यो
के गर्ने अब,
ए मुर्दार हो, जा मुर्दार।
मुर्दारै भन्यो।
ए अनि फकाउने चाहिँ कसैले होइन?
अँ
ए अनि बोलचाल कसरी हुन्छ त?
बोल्दा त बिहान तातो पकाएर दिने ला बुढीमा तातो पानी हुन्छ थापेर खान्छु पुरा।
ए
चिनी हुन्न चियापत्ती जानु हुन्न कहिले, के गर्ने त सर।
घमण्डी को छ दुईजनामा?
घमण्डी यो घमण्डी नि उसले भने त मान्नुपर्ने एकदम नि।
लाग्यो मलाई दोष
अँ हो
घमण्ड हुन्छ नि, हामी पेसै एउटा हाई भए मान्छे भन्नुहुन्न, ऊ मार्नु सक्छ अझ।
हो। अनि आमा तपाईँले सुन त लाउनु भएको छैन?
हजुर लाग्छ हिजो लगाएर आएको,
यो त भत्ता पैसा त नि त लगा बुढीमा भनेर लगा,
सातो लगाएर आएको।
ए माया लागेर किनिदिनु भयो नि तपाईँले नि,
हुनु पैसा कहाँबाट ऊ आफ्नै पैसा हो।
उसको पैसाले हो नि।
आफ्नै पैसाले हो?
हजुर
हजुर दिन्न यो मान्छे त।
चिया खानु पऱ्यो, के गर्ने सर एकदमै।
यो हो र? पैसा कति दिनुहुन्न?
अँ
किन दिनु सर, दुःख चाहिँ गऱ्यो सर जाने पुरा जाने नौलो नौलो जाने खाजाहरू लु खा बुढीमा
खाए मात्रै हो नि, पैसा दिनु पर्दैन के अरे।
अह तर भन्दामा त त्यत्रो मुठा मुठा गर्नु सक्छ त सरहरू पनि जाने आउनु पऱ्यो नि त पैसा एकदम।
खालि रक्सी हो, हिजो कम्ती रक्सी
ए होइन बुवा, चिया बनायो क्या?
चिया चाहिँ भने हो तातो चिया रक्सी भन्ने झडक्क मलाई आउँदैन
रक्सी भन्न आउन्न किन नि?
आउँदैन। चिया खानु पऱ्यो सर जाने भने सुलु भनेर भन्नुहुन्छ हाम्रो यहाँ सरले।
रक्सी भन्नुहुन्न?
अब रक्सी त भन्छ तनाव चाहिँ हुन्छ, कसरी जाने के भन्ला कसरी के भन्ला, यो बुढा जड्याएको रहेछ जाने भन्छन् के भन्छन्।
ए
चिया
मगर जडा भन्दैछु नि।
चिया भनेर सिधै
आमाले चाहिँ खानुहुन्न रक्सी?
मैले खानु मैले खान्थेँ
पहिले त खान्थ्यो।
हो र?
पहिला पहिला, यो मेरो यहाँ हात यस्तो भयो त्यहाँ खान छोडेको।
हजुर मैले त खान्छु सर, मैले त खान्छु।
ए तपाईँले त खानुहुन्छ है?
अब म अहिले
कुनै रोग राग चाहिँ केही छैन। अब सरलाई चाहिँ सोध्नुहोस्, ठेर
रोग नभए मलाई के खाना के किन भयो त?
बुवा ठेराले भन्दा बढी काम गर्छु मैले त एकदम।
ए है।
भेट्दैन काममा त एकदम भेट्दैन। भोलिबाट सब
अनि रक्सीले त बिगार गर्छ, मान्छेको ज्यानै लिन्छ भन्छ नि त बुवा।
हाँकेको लिने त ठिक्क टाइम गरेर खानु पऱ्यो नि मान्छेले। हेर्नुहोस् हामी जहाँ जचान जाने गयो सर है जाने भन्न भनेपछि जचान जाने गइसकेपछि कुनै ताप ज्वरो आयो नि सर, त्यसलाई जाने त्यो रक्सीले जाने औषध जाने दिन्छ, अनि त्यहाँबाट आनन्द जाने हुन्छ सर एकदम।
हजुर।
आनन्द भएपछि बल्ल उपचार जाने गर्छन्। तर रक्सी भन्ने कुरा चाहिँ औषधि हो जाने एकदम चिसो जाने लाग्दैन, ज्वरो पनि हट्छ सर भनेर भने चाहिँ हामी जाने त मेडिकल जाने गयो खै हस्पिटल जाने जाम जाने त सर, तर रक्सी हाल्यो चाहिँ औषधि जाने खान दिन्छ एकदम।
ए
रक्सी हाल्यो चाहिँ औषधि खा त्यो छट्टाने बब्लन चाहिँ हुन्छ, त्यो ज्वरो ताप आएर एक बिरको चाहिँ त्यो घोलेर चाहिँ दिन्छ सर, आनन्द चाहिँ हुन्छ, बल्ल उपचार गर्छ सर।
ए अनि बुवा कपाल काट्नु भएको छैन?
हजुर अब पाल्ने हो, अब पाल्ने सर।
किन? यो बुढेसकालमा क्या हो यस्तो?
जोगी बन्ने रे
अब के गर्ने सर?
के बन्ने रे?
जोगी।
जोगी बन्ने?
हजुर
किन बुवा जोगी बन्न किन मन लाग्यो? हिती हुनुहुन्छ यी हजुरको बुढी त, उहाँले छोडेर जानु भएको छैन, किन जोगी बन्ने हो र?
हजुर हजुर के गर्नु बुढा भयो सर, अब दारी झऱ्यो पाल्ने सर एकदम पाल्ने सर, बेची जाने हो नि सर एकदम दारी।
ए पाल्ने हो? बाबाजी बन्न लाग्नुभयो क्या?
होइन होइन सर एकदम
जय शम्भु जय भोले भन्दै।
होइन सर एकदम। मैले त्यो घाँस मैले खाँदै खाँदैन छैन सर, तुरुन्तै।
खाने तान्ने मात्र हो।
ए हो र?
हो
होइन होइन कहिले कहिले जाने चिसो लागेको बेलामा चाहिँ एक दुई सरको जाने सर, अब के गर्ने अब एकदम
चिसो लाग्यो बेलामा होइन?
चिसो लागेको जाने बेलामा जाने सर।
तातो पनि त खानुहुन्न?
हजुर त्यो खाँदैन सर मैले, त्यो निसै छैन मलाई एकदम।
तातो लागेर खानुहुन्न? ए ए
सिर्फ खानु चुरोट बिडी चिया मात्रै हो सर एकदम, चिया मात्रै हो।
अनि यो टोयलेट मैले देखेँ बुवा है, अनि तपाईँको टोयलेट तपाईँले नै त्यो प्लास्टिक बेच्नु?
हजुर हजुर मैले त मर्दा पहिला थिएँ सर, हावाले चाहिँ ओढाएर जान फालिदियो, यहाँ पनि घर थियो सर।
हजुर।
यो घर जाने अब बुढाहरू बुढी मात्रै के हो भने म अरू बद्का दिएँ सर एकदम।
केबाट बनेको यो घर चाहिँ?
यो घर
ढुङ्गा र माटो हो बाबु,
ए ढुङ्गा र माटो है।
हजुर यो
अनि यो घर चाहिँ?
यो बुढोको हो।
बुलोको हो, यहाँ तलको चाहिँ इँटाको हो चाहिँ सर।
ए अनि हावाहुरी आयो भने त उडाउँछ होला नि त टिन।
त्यो वान छ चाहिँ ढुङ्गाहरू चाहिँ चढाउनु पर्छ चाहिँ सर, अब के गर्ने अब होइन।
खै उडाउँदा उडाएर अहिलेसम्म।
ए अनि बलियो हुन्छ त, हेर्नु त चर्केको छ त्यहाँ पुरै, हेर्नु त साइड साइडमा।
यो भैँचाले भैँचाले त सर्गाएको मैले यहाँ नबनाउनु मलाई चाहिँ भन्दा भन्दै भन्दा भन्दै।
अनि डर छ त बुवा यहाँ त, अनि यहाँ त डर रहेछ नि त।
हजुर
डर छ।
डर डर छ जाने सर, अब के गर्ने अब अनि।
है, बास बस्ने ठाउँ छैन, यही त हो नि बास बस्ने ठाउँ होइन?
हजुर सर, अब के गर्ने अब अनि। मैले बेच्नु चाहिँ खोजेको छैन सर, यो घरबारी चाहिँ सबै कुरा कुर्दैन बेचेर बजारतिर गएर चाहिँ बसौँ, पैसा ब्याङ्कमा राख्दैन, यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ।
ए अनि बिक्री हुन्छ त बुवा यहाँ?
हजुर बिक्री त पहिला त ल्याएको अहिले कस्तो जाने भएर अलिक गाह्रो गाह्रो भाउमा मिलाएको छैन सर एकदम।
बिक्री हुन्छ? ए
मैले जाने भन्नु भने अब ठिक्क जाने सबै गराउनु चाहिँ आइसकेको थियो जाने सर एकदम। बुहारी जाने आएर जानु हुँदैन तिन हो भन्ने कुरा जाने भयो सर, बुहारीले चाहिँ ठ्याक्कै काम बिगारिदिइहाल्यो सर एकदम।
ए अनि बुवा तपाईँलाई कलाकार मनपर्छन्?
हजुर हजुर यो नै सर, अब बुढा भयो सर, अब के गर्नु खोइ अब।
हिरो हिरोइन मनपर्छ? थाहा पाउनुहुन्छ? तपाईँ त गाउने नाच्ने पनि गर्नुहुन्छ के होइन र?
मैले सर पहिला त भन्नु पऱ्यो सर अब।
एउटा गाउनु पर्यो।
ए लु लु लु, एउटा गीत त गाउनै पर्यो, हामीलाई सुनाउनु पर्यो। हेर्नु दर्शकले तपाईँको भिडियो मन पराउनु भएको छ कति धेरै
हजुर हजुर खोइ के गाउँछ स्वर आउँदैन सर।
होइन? गाइदिनुहोस् क्या, तपाईँको पुराना गीत कस्ता छन् हामीले पनि सुनौँ न त।
पानी हजुर।
पानी ल अब बाबुले पानी पानी दियो बुढीमा, त्यो बोतल सफा पानी दे।
हुन्छ हुन्छ, एकछिन गइहाल्नुहुन्छ तपाईँ?
हजुर हजुर।
आउनुलाई? ल गाउनुहोस् त बुवा, आमालाई हेर्दै गाउन मजा आउँथ्यो नि।
गुर दाउली सर र फुलकोले जमायो, फुलकोले जमायो, बेसी गाउँमा सर र यहाँ सरले जमाउनु भयो। अलिकति चाहिँ भाका चाहिँ आएन कि बुढा चाहिँ भयो है। हे फुलकोले जमायो, फुलकोले जमायो, गुर दाउली सर र यहाँ सरले जमाउनु भयो।
आहा, खतरा गाउनु रहेछ तपाईँ त गीत।
हे हे मलाई जस्तो पिरकोलाई होला, पिरकोलाई होला, ल्याउन नानी झुन्डेर नमरी सुखै पाएन।
बाजे त खतरा हुनुहुन्न रहेछ बुवा त। है बुवा, हँसाउनु त रहेछ हजुरले त।
हँसाउँछु मैले त।
हो र?
हजुर हजुर
कतिजनालाई हँसाउनु भएको छ अहिलेसम्म?
हजुर, हँसाएको 35 जना चाहिँ हँसाउँछु होला जाने सर।
गनेरै हो।
35 जनालाई हँसाउनु भयो?
35 जनालाई जाने एकदम।
ए खतरा हुनुहुन्न रहेछ हजुर त।
के खतरा जानु हुने सर, बुढो जाने भयो, मर्ने बेला भयो जाने त सर, अब के गर्ने सर।
ल रमाइलो हुनुहुँदो रहेछ क्या हजुर।
हजुर रमाइलो जाने त छ सर, अब के गर्ने अब। चिया खाने पर्ने सर, पानी खाने सर, अब के पानी खाने सर अब।
ए पानी खाने हो?
चिया दिने हो, चिया दिने हो।
फरिसा
मुजा भने
ए पानी खान दिउँ।
चिया खाने दिने भने
कस्तो छ बुवा पानी?
पानी त राम्रो सफा पानी हो, सफा पानी।
सफा पानी हो?
हाम्रो सरहरू जाने अब अफिसमा चोया पानी हो जाने सर, चिसो पानी, राम्रो जाने पानी हो सर एकदमै राम्रो जाने पानी हो, चिसो जाने पानी हो जाने सर।
ए स्वास्थ्यको लागि राम्रो पनि छ यो पानी नि।
हजुर शरीरलाई चिसो पानी हो, बजारको पानी तातो हुन्छ जाने पुरा जाने, अब त्यो ट्याङ्की जम्मा जाने पानी फोहोर चाहिँ हुन्छ जाने त सर। हाम्रो जाने सर जता धारा जाने पानी कति राम्रो जाने, चिसो जाने पानी।
ए हजुरसँग मोबाइल छ कि नै बुवा?
मोबाइल
मोबाइल मेरो छ बाबु,
छ। कस्तो मोबाइल छ नि?
सानो टुटेको।
खै देखाइदिनुहोस् न दर्शक। त्यहाँ हजुर पनि बस्नु क्या आमा, आउनु, ऊ त्यहाँ गएर बस्नुहोस्।
यता यता बस्ने यता
बुवा अलि यता आउनुहोस् त हजुर।
हुन्छ, त्यो त लड्यो न तनावलाई
लड्नुलाई क्या हात।
हात चल्दैन जाने सर, के गर्ने
बस्नुहोस्। उपचार गर्नलाई पैसा छैन होइन बुवा? आमा उपचार गर्नलाई पैसा छैन, त्यो हातको उपचार गरिदिए हुन्थ्यो नि कसैले।
हजुर हुन्थ्यो, खोइ कसले गर्ने भोटमा चाहिँ म हाल्थेँ, मार्दाखेरि नि हात उच्च गरेर पैसा दियो भने भोट दिनु अनि दिँदैन।
ए
मेरो सोचाइ त्यही छ।
दिँदिनँ है?
हजुर।
अब। यस्तो चाहिँ चलाएर रहने चलाएर जाने सर, हिँड्नु जाने पर्छ जाने सर, खाली खुट्टा चाहिँ हिँड्ने सर।
हो। ए
मैले चाहिँ भन्नु पर्ने यहाँ सरले चाहिँ भन्नु जानु भएको थियो।
खाली खुट्टा त हिँड्नुहुन्न है आमा, खाली खुट्टा हिँड्नुहुन्न, चप्पल
हजुर
यी औँली बिग्रियो कि
लगाएर हिँड्नु। चप्पल किन्ने नि पैसा छैन होला फेरि।
नातिनी बिग्रियो।
हो।
एउटा नातिनी छ, त्यो नातिनी दिए।
ए
नातिनी चाहिँ कहाँ हुनुहुन्छ हजुरको?
किपटमा।
नातिनी कहाँ बस्नुहुन्छ?
किपटमा घुमन माथि।
कुवेत?
हजुर।
कुवेत विदेशमा?
होइन, यहीँ नारायण।
होइन, अब जान्छ होला विदेश जाने सर, अब जान्छ होला, उता कपाल पर्छ होला जाने त सर नारायणगढी।
ए अनि तपाईँ हेर्दाखेरि के बुवा, टक्क हेर्दाखेरि हिरो जस्तो देखिनु भएको छ क्या होइन, टक्क कपाल पाल्नु भएको छ होइन, अनि जुङ्गा टक्क तलतिर झरेको छ होइन, हेर्दा त तपाईँ हिरो जस्तो देखिनुहुन्छ क्या।
हजुर। हजुर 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 सर। अब खोइ के गर्ने सर हजुर, खोइ जाने कति अहिले पहिला जाने भने हिरो जाने हो, अब के गर्ने सर अब छोरी मान्छेलाई म त यस्तो औँला मारेर त नजान्छु सर।
अनि हिरो बन्ने हो त? हिरो बन्ने हो? ए ए हो र?
हजुर सर एकदम।
तपाईँलाई नाच्नु पनि आउँछ नि?
गजब सुवासित जाने, अलि चिया खानुपर्छ, एकदम झड्का आउँछ सर दाँतलाई एकदम।
ए हो र?
हजुर हजुर, धेरै खाने ठिक रम्म जानु हुनुपर्छ।
चिया खाएछ किन झड्का आउने नि, कसरी? ए रक्सी पो हो त त्यो त है।
रक्सी जाने ठिक्क जाने खाइसकेपछि तर डाँठुमा जाने बस्दा फेरिमा तर हेर्ने मान्छे त यत्तिकै त डुङ्गुर जाने त सर एकदम।
ए अँ
बिरियालको त्यो ढाड भयो एकदम।
कहिलेकाहीँ सानोमा यस्तो कपाल यस्तो तलतिर झारेर होइन, अनि यस्तो हिरो स्टाइलले चाहिँ हिँड्न मन लागेन पहिला सानोमा?
हजुर, के हुने दुःखमा चाहिँ हुर्किया जाने सर, दुःखमा चाहिँ हुर्किया जाने सर, अब के गर्ने अब पुरा चाहिँ घाँस दाउरा सुख भइदिए त हुन्थ्यो सर, अब दुःखमा अहिले पनि दुःखै छ सर, अब के गर्ने
ए अँ त नि। सुख भइदिए पो हुन्थ्यो नि। ए राजेश हमाललाई चिन्नुहुन्छ?
हजुर।
राजेश हमाललाई?
राजेश हमाल जाने हिरो साथी हो, राजेश हमाल जाने
हो र भने राजेश हमाल तपाईँको साथी?
साथी हो जाने त
ए कहाँको साथी?
कहाँको साथी जाने यता जाने त यो हिरोमा जाने त हो सर जाने
को रे?
नाच्दा फेरिमा नाच्दा जाने फिल्ममा जाने साथी हो त्यो राजेश हमाल त एकदम।
ए नाता फिल्ममा? ए अनि तपाईँहरूको साथी राजेश हमाल अनि कस्तो थियो उहाँको बानी बेहोरा चाहिँ?
ऊ भनेपछि त जाने एकदम ऊ जाने एकदम बलियो लड्न पनि तयार जानु हुने एकदम, छुनै नसक्ने जाने एकदम।
ए हो र?
हजुर, छुनै नसक्ने नि।
ए तपाईँले पनि सक्नु भएन होला?
हजुर, मलाई 10जना मान्छेले जाने यही छ यो बुढीमा यत्रो थियो घोँचाले यहाँ सब गएको जाने सर एकदम, घोँचाले सब गएको जाने जात्रामा एकदम जुरुक्क जानु उठ्यो एक ट्याप कि ट्याप 10जना जानु उड्याइदियो सर एकदम।
तपाईँले पनि सक्नु भएन? अँ ए अँ ए अनि राजेश हमाल हिरो हुनुहुन्छ होइन, फिल्मको हिरो, अनि तपाईँ साथी हुनुहुँदो रहेछ है राजेश हमालको?
हजुर हजुर,
ए बच्चादेखिको साथी?
भनौँ बच्चातिर जाने भनौँ जाने सर एकदम।
ए
पहिलाबाट जाने त कलाकार जाने हिरो हो नि त राजेश हमाल त एकदम, लहरमा तयार हुने छुनै सकिन्थेन एकदम।
ए फलामको हात भन्थे होइन पहिला पहिला त राजेश हमाललाई?
हजुर, अब हजुर त्यो चाहिँ राम्रो जाने साथी हो राजेश हमाल एकदम।
ए राम्रो साथी है।
मान्छे राम्रो थियो, टक्क जाने कपाल जाने पाल्ने थिए, जता पनि जाने त फोन गरेर तर बोलाउँथ्यो कि सर जाने एकदम।
अँ ए तपाईँलाई फोन गरेर बोलाउने?
मलाई त होइन त्यतिखेर फोनको चलन थिएन सर, थिएन थिएन।
थिएन थिएन। अँ अनि धनी हुनुहुन्थ्यो कि गरिब राजेश हमाल?
अझ बेहर धनी मान्छे जाने त के हेलिकप्टरमा चढेर जाने हिँड्थ्यो राजेश हमाल त एकदम।
ए ए कहाँ रे कहाँ?
हेलिकप्टरमा यो माथि माथि उड्ने त्यस्तोमा चढेर जाने हिँड्थ्यो एकदम।
हेलिकप्टरबाट? ए
उसलाई प्याटो छुने बित्तिकै त बाक्की बाघ मेसो ठोकिदिने मान्छेलाई त एकदम।
त्यहाँको घर कहाँ हो र राजेश हमालको?
राजेश हमालको मलाई त्यति थाहा त जाने भएन सर।
अँ साथी भन्नुहुन्छ अनि?
यति जाने अब भन्नु त चिया खाऊ जाने रजर राजेश हमालको कि रजर जाने
रजर भन्नु नि घर। अँ रजरमा छ नि घर।
रजरमा
अँ
रजर
हेत्तेरी हाम्रो बहिनी घर पारिपट्टि।
पारिपट्टि उता बहिनी गर्नु उता पारि रजर भन्छ र
अँ बहिनी घर, बहिनी घर सोल्जर होला, अनि उतापट्टि चाहिँ रजर हो।
ए अँ
रजर साथीहरू हो राजेश हमाल त एकदम।
अँ।
अनि डाइलग छ नि बुवा, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ भनेर राजेश हमालले भनेको छ नि त्यो डाइलग, कतिको मनपर्छ?
हजुर हजुर हजुर, मनपर्छ राजेश हमाललाई जाने एकदम।
हो?
हजुर, पहिलाबाट जाने त लड्नु परेको त नडराउने जाने एकदम, बान्की बाउ ठोकिदिने जाने एकदम।
ए अँ कहिलेकाहीँ आफूलाई पनि त्यस्तै बन्नु मन लागेन?
होइन के हुने जाने बालखा बालखा जस्तै थियो सर।
अँ ए
ऊ त्यो पारी जाने यो उता यो तनुमा हो मलाई 6जनाले जाने हात हाले जाने एकदम, 6जनाले जाने एकदम।
छजनाले किन किन हात हाले?
त्यो बजारमा चाहिँ के के जाने भयो जाने त सर, 6जनाले हात हालेर मलाई ढलाउनु जान सकिनँ जाने एकदम, सकिनँ नसक्दा फेरि त्यत्रो जाने त्यो लट्ठीले चाहिँ सुइग्याउ जाने यहाँ एकदम ट्याप्प लट्ठी सबलाई त्यही लट्ठी खोजेर जाने बजाइदियो सर एकदम, मेसो लडा जाने सर एकदम।
अँ ए ए
त्यति बोल्ने थियो, अहिले त छैन सर, बुढा भयो के दारी सब फुलेर सर।
है अँ
ए छोराछोरी चाहिँ मोहनी जाने हेर्नु पऱ्यो, अब के गर्ने अब आज भन्छ लड्न आँट्छु भन्छ आँट्नु पर्दैन, दुई दुईजना अन्त एकदम पर्दैन जाने सर एकदम।
ठिक छ आमा बुवा, तपाईँको स्थिति हामीले पनि देख्यौँ होइन।
हजुर हजुर।
अब कतिपयले यो भिडियो हेर्नु भएको छ भने होइन, देशदेखि विदेशसम्मका जति पनि दर्शक अथवा हाम्रा जनताहरू भनौँ न होइन, उहाँहरूले चाहिँ तपाईँको भिडियो हेरेर केही सहयोग गर्नु पनि सक्नुहुन्छ होइन।
हजुर हजुर
यदि उहाँहरूले सहयोग गर्नु भयो भने चाहिँ होइन, केमा सहयोग गर्ने भन्ने हुन्छ होला।
हजुर हजुर।
सहयोग गर्नुको लागि चाहिँ हामी तपाईँको मोबाइल नम्बर दिन्छौँ है आमा। तपाईँको मोबाइल नम्बर कति हो?
मैले सिम बल्ल हिजो हालेँ बाबु,
यो
हजुर,
एउटा सिम त छोरा लग्यो, बल्ल हिजो लिएर आएको।
ए हिजो लिएर आउनु भयो हो?
हजुर।
ए भनेपछि नमस्ते ल्याउनु भएको कि एनसेल?
नम्बर त्यो हो।
नमस्ते हो।
हजुर।
ए नम्बर थाहा छैन नि?
थाहा छैन।
ए यहाँ रहेछ आमा नम्बर है। हजुरको नम्बर भनौँ अब जति पनि महानुभावले चाहिँ सहयोग गर्नुहुन्छ भने उहाँलाई होइन, यो नम्बरमा सहयोग गर्नु होला, फोन गर्नु होला पहिला चाहिँ होइन।
हजुर हजुर
9743423603 यो नम्बरमा चाहिँ फोन गरेर सम्पर्क गर्नु होला। फेरि आमालाई थाहा हुँदैन होला है कसले सहयोग गर्ने, अनि ब्याङ्क अकाउन्ट पनि छैन होला, केही छैन, के गर्दा कस्तो हुन्छ होला सर?
म थाहा छैन नि, के म चिन्दिनँ।
अब त्यसमा फोन गर्न लाउन।
ए यही नम्बरमा फोन गर्नु लाउने होइन? ए यही नम्बरमा फोन गर्नु होला है त पहिला, अनि सबै कुरा म तपाईँलाई पछि भन्ने छु है। आमा हामी अन्तिममा छौँ, जहाँ जाँदै के भन्नुहुन्छ बुवा?
हजुर
अन्तिममा छौँ हामी भिडियोको,
के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? अनि हामी सक्यो अब हाम्रो तपाईँको कुराकानी हामीले सिद्ध्याउँछौँ अब है।
यो चाहिँ तपाईँको सबैले हेर्छन् कि बाहिरको मान्छेहरूले, अरूलाई के भन्न मन छ भन्नु न।
हजुर।
के भन्न मन छ,
के भन्नु बुढीमा?
भन न।
अब
के भन्नुहुन्छ? देश विदेशका मान्छेहरूले हेर्छन् तपाईँको भिडियो होइन?
चाहिँ भन्नु भनेको चाहिँ अब टोइलेटको त समस्या छ सर, मैले पालिहाल्न सकेको छैन, घर त बनाए जाने त सर, पालिहाल्नु जानु पर्ने थियो सर। अब नुन किन्दा तेल किन्दा सरहरूले जाने हेर्नु जाने भएको छ। मलाई सबभन्दा राम्रो यो कोठा चाहिँ साह्रै चाहिँ राम्रो चाहिँ बत्ती चाहिँ जोडेर बस्नु मन लाग्छ बुढा बुढी जाने अब सर।
ए बत्ती जोडेर होइन, सानो घर बनाएर अनि बुढाबुढी सँगै बसेर होइन, सुखका दिन आए भन्दै रमाउँदै बस्नुहुन्थ्यो होला है।
खाट छैन। हजुर सर, हजुर घर त बनाउनु पर्छ। हजुर हजुर घर त म बनाउँदैन जाने सर, यो चाहिँ एक दुई बोरा सिमेन्ट ल्याएर एउटा खाट चाहिँ लिएर चाहिँ टक्क यो बुढीलाई सुख सुख पालिदिनु पर्ला जाने भन्नु भन्छ। कहिले त लड्नु खोज्छ,
ए
म ढोपा डोल रोइहाल्नु।
लड्नु खोज्छ कहिले त ल बसेर जाने भनेको 2 दिन 3 दिनसम्म आउनु हो घरमा त सर।
ए ए हस्, धन्यवाद बुवा आमा, हस् है, धन्यवाद।
हजुर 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 हजुर।